काठमाडौं वडा नम्बर 16 मा यतिखेर रास्वपा विजय भइसकेको छ हैन, कति खुसी हुनुहुन्छ यहाँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापतिज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ परिवारमा हामीलाई एउटा के विश्वास छ भने न्यायप्रेमी जनता अनि न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। त्यसकारणले न्यायप्रेमी जनताले चाहिँ जुन अहिले मतदान गरेर काठमाडौं वडा नम्बर 16 मा हामीलाई निर्वाचित गराउनु भएको छ, यो पनि अन्याय विरुद्धको एउटा घन्टी बजाएको हो भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले न्यायप्रेमी जनताहरूले जुन किसिमको सुरुवात गर्नुभएको छ, हामीलाई बुझ्न कोसिस गर्नुभएको छ, स्थानीय सरकारमा हाम्रो पहिलो उपस्थिति काठमाडौं 16बाट भएको छ। यसले चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्छ र पक्कै पनि पार्टी सभापतिज्यू हिरासतमा हुँदै गर्दाखेरि पनि म यता चितवन आउनु अगाडि पार्टी सभापतिज्यूलाई भेट्न हिरासत पुगेको थिएँ काठमाडौँ परिसरमा, जिल्ला प्रहरी कार्यालयमा। मैले उहाँलाई काठमाडौं 16 मा हामी निर्वाचित भएको सूचना दिएर जानकारी गराएर यता आएको छु र उहाँको मैले अघि पनि भने चितवनवासी आफ्नो मतदाता र चितवन जिल्लाका सबै र त्यति मात्रै नभएर नेपाली नागरिक स्वदेशमा तथा विदेशमा बस्नु नेपाली नागरिकलाई उहाँले सन्देश नै पठाउनु भएको छ। मैले अघि पनि भने नेपाली नागरिक जो न्यायप्रेमी जनता हुनुहुन्छ, न्यायप्रेमी जनता र न्यायालयप्रति पार्टी सभापतिज्यूलाई पूर्ण विश्वास छ र हामी पक्कै पनि निर्वाचित भएकोमा खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
पक्कै पनि यो हाम्रो लागि चुनौती हो। काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गतको वडा नम्बर 16 मा, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 जहाँ हाम्रो केन्द्रीय कार्यालय छ, त्यस कारणले पनि त्यो एउटा महत्त्वपूर्ण वडा हो नै हाम्रो लागि। र हामीले पक्कै पनि काम गर्नलाई हाम्रो जुन अभियानमा हामी जोडिएर आएका छौँ, त्यस कारणले यो चुनौती थपिएको हो। तर पनि हामीले नागरिकलाई चाहिँ आफू को हो भनेर चिनाउने र स्थानीय सरकारमा चाहिँ आफ्नो उपस्थिति डेलिभरी दिने यो हाम्रो लागि मौका हो, सौभाग्य हो। त्यस कारणले यसलाई हामीले त्यस अर्थमा खुसी मनाएका छौँ।
मान्यज्यू नमस्ते।
नमस्ते।
हामी यतिखेर भरतपुर एयरपोर्टमा छौँ, तपाईँ भरतपुर आइसक्नु भएको छ, के को लागि आउनुभयो, के छ त्यस्तो चितवनमा?
आज चितवनमा जिल्ला भेला छ, चितवनको जिल्ला भेलालाई सम्बोधन गर्नको लागि चितवन आएको छु।
कहिले रूपन्देही पुर्याएको छ, कहिले काठमाडौँ पुर्याएको छ, अब पालो चितवनको पनि छ भन्ने कुरा छ। आधिकारिक हो कि होइन, के हो खास?
होइन, सरकारले अब सरकार लागेपछि अब अहिले जे देखिराखिएको छ अब यो स्वाभाविक छ सरकारको पक्षबाट हेर्दा र हामी यो राजनीतिक प्रतिशोध हो, त्यस कारणले त्यो किसिमको दुःख दिनु पर्दैन। बाहिर बसेर पनि अनुसन्धान गर्न सकिन्छ। नेपालको कानुनले त्यो नेपाली नागरिकले पाउने त्यो अधिकार हो भनेर हामीले सुरुको दिनदेखि भनिरहेका छौँ। अब चितवनबाट पनि पक्राउ पुर्जी जारी भइसकेको भन्ने सूचना भएको हुनाले सम्भवतः आज भोलिमा चितवन आउने सम्भावना हुनसक्छ। अब हामीलाई सूचना भइसकेको छैन आधिकारिक रूपमा, तर पनि चितवन ल्याउने कार्यक्रम छ भन्ने चाहिँ एउटा अस्पष्ट समाचार पाएको हुनाले हुनसक्छ।
आज भोलिमा कतिको खुसी हुनुहुन्छ? काठमाडौं वडा नम्बर 16 मा यतिखेर रास्वपा विजय भइसकेको छ हैन, कति खुसी हुनुहुन्छ यहाँ?
राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापतिज्यू अनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ परिवारमा हामीलाई एउटा के विश्वास छ भने न्यायप्रेमी जनता अनि न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। त्यस कारणले न्यायप्रेमी जनताले चाहिँ जुन अहिले मतदान गरेर काठमाडौं वडा नम्बर 16 मा हामीलाई निर्वाचित गराउनु भएको छ, यो पनि अन्याय विरुद्धको एउटा घन्टी बजाएको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले न्यायप्रेमी जनताहरूले जुन किसिमको सुरुवात गर्नुभएको छ, हामीलाई बुझ्न कोसिस गर्नुभएको छ, स्थानीय सरकारमा हाम्रो पहिलो उपस्थिति काठमाडौं 16बाट भएको छ। यसले चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्छ र पक्कै पनि पार्टी सभापतिज्यू हिरासतमा हुँदै गर्दाखेरि पनि म यता चितवन आउनु अगाडि पार्टी सभापतिज्यूलाई भेट्न हिरासत पुगेको थिएँ काठमाडौँ परिसरमा, जिल्ला प्रहरी कार्यालयमा। मैले उहाँलाई काठमाडौं 16 मा हामी निर्वाचित भएको सूचना दिएर जानकारी गराएर यता आएको छु र उहाँको मैले अघि पनि भने चितवनवासी आफ्नो मतदाता र चितवन जिल्लाका सबै र त्यति मात्रै नभएर नेपाली नागरिक स्वदेशमा तथा विदेशमा बस्नु नेपाली नागरिकलाई उहाँले सन्देश नै पठाउनु भएको छ। मैले अघि पनि भने नेपाली नागरिक जो न्यायप्रेमी जनता हुनुहुन्छ, न्यायप्रेमी जनता र न्यायालयप्रति पार्टी सभापतिज्यूलाई पूर्ण विश्वास छ र हामी पक्कै पनि निर्वाचित भएकोमा खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ।
पक्कै पनि यो हाम्रो लागि चुनौती हो। काठमाडौँ क्षेत्र नम्बर 7 अन्तर्गतको वडा नम्बर 16 मा, काठमाडौँ महानगरपालिका वडा नम्बर 16 जहाँ हाम्रो केन्द्रीय कार्यालय छ, त्यस कारणले पनि त्यो एउटा महत्त्वपूर्ण वडा हो नै हाम्रो लागि। र हामीले पक्कै पनि काम गर्नलाई हाम्रो जुन अभियानमा हामी जोडिएर आएका छौँ, त्यस कारणले यो चुनौती थपिएको हो।
तर पनि हामीले नागरिकलाई चाहिँ आफू को हो भनेर चिनाउने र स्थानीय सरकारमा चाहिँ आफ्नो उपस्थिति डेलिभरी दिने यो हाम्रो लागि मौका हो, सौभाग्य हो। त्यस कारणले यसलाई हामीले त्यस अर्थमा खुसी मनाएका छौँ।
त रास्वपाले किर्तिपुरमा चाहिँ किन उम्मेदवार उठाउन सकेन?
यस्तो हामी किर्तिपुर मात्रै होइन, किनभने यसपटक 42 ठाउँमा हामीले उम्मेदवारी दिन सक्थ्यौँ। त्यस कारणले हामी 2.5 वर्षमा लागिरहेका छौँ पार्टी स्थापना भएदेखि र राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई जनतालाई डेलिभरी दिन सक्ने किसिमको चाहिँ उम्मेदवार तयारी नभएसम्म कुनै ठाउँमा पनि उम्मेदवारी हामी दिँदैनौँ। त्यस कारणले चाहिँ यसपटक किर्तिपुरमा पनि हामीले त्यो किसिमको तयारी सहितको हाम्रो उम्मेदवार नपाएकै हो। त्यस कारणले त्यो ध्रुव सत्य हो। त्यस कारणले हामीले उम्मेदवारी नदिएका हौँ त्यहाँ।
उता रवि लामिछाने हिरासतमा रहिरहँदाखेरि राम्रो उम्मेदवार नपाएर तपाईँहरू चाहिँ किर्तिपुरमा जस आफ्नो उम्मेदवार पठाउनु भएन।
अब यो यहाँले किन त्यसलाई सम्बन्ध राख्नुहुन्छ त्यो मलाई थाहा भएन, किनभने हामी पार्टी सभापतिज्यू हिरासतमा हुँदै गर्दाखेरि हामीले आफ्नो पार्टीको नियमित कार्यक्रम निरन्तर अनवरत हाम्रो नियमित कार्यक्रम भएको छ। म त्यही अन्तर्गत आज पनि सभापतिज्यू हिरासतमा हुनुहुन्छ, म चितवनमा जिल्ला भेलालाई सम्बोधन गर्न आइरहेको छु। त्यस कारणले पार्टी सभापतिज्यू हिरासतमा भएको कारणले किर्तिपुरमा चाहिँ उम्मेदवार पाएन भनेर त्यो भाष्य निर्माण गर्नु चाहिँ त्यसको कुनै तुक छैन। त्यस कारणले यस्ता कुरा त हामीले गर्नु आवश्यक रहेन। मैले अघि पनि भने हामीले 42 ठाउँमध्ये हामी 27 ठाउँमा उम्मेदवारी दिन सक्यौँ यसपटक। त्यस कारणले हामीले सङ्गठन विस्तारको क्रममा हामी छौँ। त्यो भएर यसपटक किर्तिपुरमा हामीले सोचेको जस्तो उम्मेदवार नभेटेका कारणले उम्मेदवार दिएनौँ। यस्तो कुरा चाहिँ भोलि अरू ठाउँमा पनि हुनसक्छ र अरू पार्टीको पनि हुनसक्छ, यो रास्वपाको मात्रै होइन।
तपाईँ चितवन कति दिन बस्नुहुन्छ?
म आजै फर्किन्छु।
आजै हस्, धन्यवाद।
हस्।
यतिखेर रास्वपाको उपसभापति डिपी अर्याल चितवन आउँदै हुनुहुन्छ। चितवनको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु भरतपुर एयरपोर्टबाट। यो भरतपुरको एयरपोर्टको दृश्य देखिरहेको छु मैले। रास्वपाको सांसद डिपी अर्याल यतिखेर भरतपुर विमानस्थल आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। यो मैले भरतपुर एयरपोर्टको दृश्य तपाईँहरूमाझ देखाइरहेको छु, देख्न सक्नुहुन्छ त्यहाँ भरतपुर एयरपोर्टबाट यतिखेर रास्वपाको सांसद डिपी अर्याल यतिखेर भरतपुर विमानस्थलमा आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। यो दृश्य तपाईँहरूमाझ देखाइरहेको छु मैले। यतिखेर भरतपुर विमानस्थलमा देखाइरहेको छु मैले। त रास्वपाले किर्तिपुरमा चाहिँ किन उम्मेदवार उठाउन सकेन?
यस्तो हामी किर्तिपुर मात्रै होइन, किनभने यसपटक 42 ठाउँमा हामीले उम्मेदवारी दिन सक्थ्यौँ। त्यस कारणले हामी 2.5 वर्षमा लागिरहेका छौँ पार्टी स्थापना भएदेखि र राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई जनतालाई डेलिभरी दिन सक्ने किसिमको चाहिँ उम्मेदवार तयारी नभएसम्म कुनै ठाउँमा पनि उम्मेदवारी हामी दिँदैनौँ। त्यस कारणले चाहिँ यसपटक किर्तिपुरमा पनि हामीले त्यो किसिमको तयारी सहितको हाम्रो उम्मेदवार नपाएकै हो। त्यस कारणले त्यो ध्रुव सत्य हो। त्यस कारणले हामीले उम्मेदवारी नदिएका हौँ त्यहाँ।
उता रवि लामिछाने हिरासतमा रहिरहँदाखेरि राम्रो उम्मेदवार नपाएर तपाईँहरू चाहिँ किर्तिपुरमा जस आफ्नो उम्मेदवार पठाउनु भएन।
अब यो यहाँले किन त्यसलाई सम्बन्ध राख्नुहुन्छ त्यो मलाई थाहा भएन, किनभने हामी पार्टी सभापतिज्यू हिरासतमा हुँदै गर्दाखेरि हामीले आफ्नो पार्टीको नियमित कार्यक्रम निरन्तर अनवरत हाम्रो नियमित कार्यक्रम भएको छ। म त्यही अन्तर्गत आज पनि सभापतिज्यू हिरासतमा हुनुहुन्छ, म चितवनमा जिल्ला भेलालाई सम्बोधन गर्न आइरहेको छु। त्यस कारणले पार्टी सभापतिज्यू हिरासतमा भएको कारणले किर्तिपुरमा चाहिँ उम्मेदवार पाएन भनेर त्यो भाष्य निर्माण गर्नु चाहिँ त्यसको कुनै तुक छैन। त्यस कारणले यस्ता कुरा त हामीले गर्नु आवश्यक रहेन। मैले अघि पनि भने हामीले 42 ठाउँमध्ये हामी 27 ठाउँमा उम्मेदवारी दिन सक्यौँ यसपटक। त्यस कारणले हामीले सङ्गठन विस्तारको क्रममा हामी छौँ। त्यो भएर यसपटक किर्तिपुरमा हामीले सोचेको जस्तो उम्मेदवार नभेटेका कारणले उम्मेदवार दिएनौँ। यस्तो कुरा चाहिँ भोलि अरू ठाउँमा पनि हुनसक्छ र अरू पार्टीको पनि हुनसक्छ, यो रास्वपाको मात्रै होइन।
तपाईँ चितवन कति दिन बस्नुहुन्छ?
म आजै फर्किन्छु।
आजै हस्, धन्यवाद।
हस्।